सरकारले पेट्रोलियम खर्च कटौती गर्न भन्दै गत जेठ 1 गतेदेखि सातामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गर्यो। नेपाल आयल निगमले सरकारलाई इन्धन खपत कम गर्ने विकल्प स्वरूप सार्वजनिक बिदा बढाउन सुझाव दिएपछि सरकारले बिदाको निर्णय त गर्यो, तर आफैले गरेको निर्णय 3 हप्तामै उल्टाउनु परेको छ। नेपालमा आइतबार सार्वजनिक बिदा दिनु व्यवहारिक नभएको र त्यसको कार्यान्वयनमा चुनौती रहेको भन्ने सरोकारवालाको आशंका अहिले आएर सत्य साबित भएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै गृहमन्त्री बालकृष्ण खाँडले हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय असार 1 गतेबाट लागू हुने गरी खारेज हुने घोषणा गर्नुभयो।
हाल परीक्षणको रूपमा लागू गरिएको एक हप्तामा 2 दिन सार्वजनिक बिदा दिने सम्बन्धी निर्णय 2079 असार 1 देखि लागू हुने गरी खारेज गर्ने। यो बिदा चाहिँ नि हामीले परीक्षणको रूपमा लागू गरेका थियौँ र खास गरेर शिक्षा, स्वास्थ्य लगायत कतिपय क्षेत्रमा तत्काललाई व्यावहारिक नदेखिएका कारणले यो निर्णयलाई फिर्ता लिएको छ।
त्यसो त सातामा 2 दिन सार्वजनिक बिदा दिने सरकारको निर्णय नौलो भने थिएन। यसअघि 2047 र 2056मा पनि शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय भए पनि असफल भएको थियो। विकसित र सूचना प्रविधिको प्रयोग गर्दै अनलाइनबाट सेवा प्रवाह गर्ने मुलुकसँग तुलना गरेर हप्तामा 2 दिन बिदा दिने अवस्थामा नेपाल अझै नपुगेको सरकारी कार्यालयहरूमा सेवाग्राहीले पाउने शास्तिले नै प्रश्न पार्छ।
सेवाग्राही त यति मारमा परेका छन् कि सरकारी कर्मचारी सरकारले त्यसरी बिदा तोके पनि ड्युटी गर्ने समय तोकिएको भए तापनि सरकारी कर्मचारी तपाईँले त्यो तोकिएको समय भन्नुहोस् कहिले पनि कार्यालयको त्यो कुर्सीमा त्यहाँ कर्मचारी भेटिएको भने उनीहरूले उही मेरो के अरे चुच्चे ढुङ्गो उही टुङ्गो भनेको थियो। सरकारी कर्मचारीले उही आफ्नै पहिला पुरातनवादी जुन सोच नियत जो छ उहाँहरूको त्यो बाहेक उहाँहरूले छोडेको पाइन्न, भेटिँदैन। 2 दिन बिदा दिने बित्तिकै अब सोमबारको दिनमा खचाखच भिड हुने भयो, सेवाग्राहीको काम समयमा हुनुपर्ने काम भइदिइरहेको हुँदैन।
अब पटक पटक गर्दा पनि असफलै जस्तो भएको थियो। अब हुन त एक गते अब हप्तामा 2 दिन बिदा दियो, अब अर्को दिनले पनि चाहिँ बिदाले चाहिँ खासै केही असर चाहिँ पुर्याएन कि। अब त्यसले गर्दा के भयो भन्दाखेरि यो जुन सरकारी कर कार्यालयहरू छन् त्यसमा झनै मार परेको छ हैन, जनताहरूलाई आइराख्नु पर्यो, धैराख्नु पर्यो, अब हुने काम पनि नहुने जस्तो भएको छ कि। एक दिन त डिले भयो नि त।
यो सरकारी कार्यालय हो होइन, धेरैजनाको एकै ठाउँमा हुने हुनाले सहज त हुने कुरै हुँदैन पहिलो कुरा। त्यसपछि आइतबार बिदा दिँदाखेरि त्यो असहज त भइ नै रहेको थियो। सरकारले नि महसुस गर्नुभयो होला नि त, यसलाई आइतबार दिँदा दिँदा झन् बेसी लोड भयो भन्ने कुरा महसुस गर्नुभयो होला। त्यस कारणले तत्कालै यसलाई अनावश्यक ठानेर फिर्ता लिनुभएको हो कि।
2 दिने बिदाको निर्णयप्रति सरकारी कर्मचारी बाहेकका सरोकारवाला र सर्वसाधारण भने उत्साहित भएनन्। सामाजिक अभियन्ता रामचन्द्र खड्का बिदाको व्यापक जनविरोध भएका कारण सरकार आफ्नो निर्णयबाट पछि हटेको बताउनुहुन्छ।
यति अन्तर्विरोध हुन्छ भन्ने सोचेको थिएन। यसको मकसद चाहिँ तेल बचाउने होइन, यसको मकसद चाहिँ के भने गभर्मेन्टले राष्ट्र सेवकहरू कर्मचारीहरूलाई तिनलाई सन्तुष्टि दिलाउने हो, तिनलाई खुसी राखेर आफ्नो चाहिँ इमेज वृद्धि गर्ने लक्ष्य त्यो थियो। तर पब्लिकले चाहिँ सपोर्ट भएन। नेपालमा एक त भूगोल भू बनोट यति टाढा टाढाबाट टाढा टाढा जान पर्ने परिस्थितिको छ। एउटा मान्छे गएर चाहिँ नि शुक्रबारको दिन गएर चाहिँ त्यसले काम सकेन भनेदेखि शनिबार आइतबार दिनसम्म बसेर घरमा फर्केर आउन सक्छन्। तपाईँको दार्चुला, हुम्ला, जुम्ला अथवा विभिन्न किसिमका पहाडी जिल्लामा यो भूगोलले सम्भव छ कि छैन। त्यस कारणले यो सर्भिस सम्भव छैन, त्यस कारणले विरोध भयो भन्ने आयो र गभर्मेन्टले ब्याक।
शुक्रबार पनि पूरा समय कार्यालय खुल्ने भनिए पनि अधिकांश कार्यालयमा त्यसो हुन सकेन, जसका कारण सोमबार सरकारी कार्यालयमा थामी नसक्नु भिड बढ्यो। यता जिल्ला प्रशासन कार्यालय काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी दीपक पौडेल शुक्रबार कार्यालयमा सेवा लिन गए काम नसकिने हो कि भन्ने डर सेवाग्राहीलाई परेका कारण सोमबार भिड बढेको बताउनुहुन्छ।
शनिबार र आइतबार 2 दिन बिदा दिँदाखेरि सेवाग्राहीहरूलाई कस्तो अवस्था आयो भन्दाखेरि शुक्रबार अधिकांश सेवाग्राहीहरूले आज शुक्रबार हो, हामी कार्यालय गयो भने काम नसकिएला भन्ने एउटा पुरानै सोचाइमा रहेको र कम मात्रामा सेवाग्राहीहरू कार्यालयमा आएको, अर्को दिन शनिबार अर्को दिन आइतबार बिदा हुँदाखेरि अत्यधिक सेवाग्राहीको चाप सोमबारको दिन कार्यालयमा परेको देखियो। त्यति बेला अत्यधिक सेवाग्राही हुनुहुन्थ्यो, एकदम उहाँहरूको गुनासो थियो, यो कार्यालय व्यवस्थापन राम्रोसँग भएन, यो 2 दिन बिदा त्यति उपयुक्त देखिएन भनेर उहाँहरूले पनि गुनासो गरेको अवस्था हुँदाहुँदै नेपाल सरकारले पनि यसमा पुनर्विचार गर्नुपर्छ भन्ने विषयमा सोच विचार गर्यो।
हप्तामा 2 दिन बिदाले न त इन्धन र अन्य सञ्चालन खर्च घट्यो, न त कर्मचारीको कार्य सम्पादनमा चमक आई सेवाग्राहीले शीघ्र गुणस्तरीय सेवा पाउन नै सके। सरकारले कुनै पनि निर्णय हचुवाको भरमा नभई दूरदर्शी ढंगले गर्न सक्नुपर्छ, होइन भने निर्णय गर्दै जाने अनि आम नागरिकले शास्ति मात्रै भोग्ने र अन्त्यमा निर्णय फिर्ता लिने भन्दा अरू केही उपलब्धि हात लाग्ने देखिँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम साख्यका साथमा नवराज पौडेलको रिपोर्ट।